कस्तो लागिरहेछ?
First class.
गाइजहरू, आज हामी शनिबार यसरी यो एकदम हाइकिङ होइन, जङ्गल सफारी।
जङ्गल सफारी।
आमा कस्तो दामी जङ्गल सफारी हामी हिँडिरहेको छौँ हाइकिङ। आजको दिनमा हामी कतिजना छौँ? एक दुई चारजना मात्रै छौँ।
ह्याप्पी स्याटरडे मनाउँदै,
के अरे?
ह्याप्पी स्याटरडे मनाउँदै।
अब बिच बिचको भिडियोहरू देखाउँछु, प्रतीक्षा गरेर हेर्नु होला। यस्तो जङ्गलको यात्रा हामी हिँडिरहेको छौँ। के बोलाउँ तिमीहरू नि?
माथि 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 गएपछि अझै दामी दामी भ्यूहरू हामी देखाउँछौँ।
के हो?
माथि माथि गएपछि हामी दामी दामी भ्यू देखाउँछौँ। यो भिडियोमा जोडिरहनुहोस् होला, हेरिरहनुहोस् होला भिडियो अन्तिमसँगै हेर।
ल ल ल,
म बोल्दिनँ अब।
भइरह त नि कस्तो होला।
दामी रुख छ यहाँ।
ल, सङ्घर्ष गर्दै आइरहनु भएको छ उहाँहरू चाहिँ।
त्यही बाटो त होला नि, त्यो बारी बारी त हो नि त्यही बाटो नि।
ल हिँड त्यसो भए के भन्नु छैन।
हामी यसरी बाटो भुलेर अब कुन बाटो कुन बाटो जानु भइरहेछ। त्यही भएर हामी फेरि फर्केर फेरि अर्को गुफा रास्तातिर।
यिनीहरू चाहिँ कुदिहाल्छ, म चाहिँ बिस्तारै हिँड्छु किनकि गाई चाहिँ म लड्न सक्छु। ज्यानको माया मलाई धेरै नै छ। पहिला त्यहाँ गएर हो कि होइन, पहिला के अरे त्यो कन्फर्म गराऊ अनि आउँछु म।
कन्फर्म
मान्छेको बारी छ कि होइन?
यता हो क्या हो?
गाइज आज हामी चाहिँ खासमा हामी अनप्लान्ड हो यो चाहिँ। अनि त्यसपछि गाइज अनि यस्तो भयो।
बाटो जता जता लग्यो त्यता त्यता गयो।
हेलो उमेश,
हेलो हेलो,
यतापट्टि छु है म चाहिँ, तपाईँ हेर्न सक्नुहुन्छ। कोही कता जानु लाग्यो? माथितिर जानुपर्ने हो क्या हामी त।
माथि जानुपर्ने हो क्या यो। कहाँ
यो त हामी अरूको बारीतिर आइरहेको छौँ कि यो। गाइज अहिले चाहिँ हामी टोटल्ली बाटोहरू बिर्सिसकेका छौँ।
हेर्न सक्नुहुन्छ एकदम यो घना जङ्गल, म्यान भर्सेस वाइल्ड हामी।
फेरि हामी फर्क्यौँ गाइज। अब हामी उयो काँक्रो रहेछ यार,
कहाँको
काँक्रो रहेछ यार, एउटा दुइटा त्यहाँ पनि छ।
उठाइदिइहाल्नुपर्छ यहाँ।
उयो जोड्ने हो र
जाउँ न।
कस्तो यार,
आफूले मिहिनेत गरेर उमारेको फल यसरी हामीले
उयो कस्तो खाम खाम लागिसक्यो यहाँ फेरि।
कन्ट्रोल योरसेल्फ।
ल गाइज अब हामी यो गुफाभित्र छिर्न गइरहेका छौँ।
त्यहाँ कहाँ त्यहाँ हो र?
यताबाट हो जाउँ
जाउँ जाउँ, यही हो यही हो, जाउँ जाउँ, यही बाटो हिँडौँ अब।
यतैबाट जस्तो लाग्यो, यता त कहाँ यो बाटो हो र भने
गाइजहरू। हामी चाहिँ
ल जाउँ, ल ल छिरौँ छिरौँ।
धेरै रहर थियो अब छिरिसक्यौँ, अब दही पनि गरिदिउँ।
उही यस्तो बाटो हामी हिँडिरहेको छौँ। यसो गरौँ, यहीँबाट उक्लौँ होइन,
देख्न सक्नुहुन्छ तपाईँले एकदम यो घना जङ्गलमा हामी यसरी छिरिरहेको छौँ। एकदम यो सर्भाइभल खेल यसरी हामी खेलिरहेको छौँ।
यस्तो दामी आइरहेको छ भने।
देख्न सक्नुहुन्छ हामीले कहीँ पनि हामी कहीँ पनि खाने छैन।
खै यता हेर त, फोटो खिचिदिन्छु, यता हेर त।
फोटो खिच्नु जानु लाग्यो।
ल ल, तिनजनाको हान्नु है।
ल त ल, 3 2 1
ठाउँको नाम ओ
गो। ल ल, ओ यहाँबाट माथि जाउँ
उता उता होला क्या, उता त्यहाँबाट होला क्या, यतो बाटो बाटो बाटो
गाइजहरू। एकदम यस्तो घना जङ्गलमा आज हामी हिँडिरहेको छौँ है।
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यो घना जङ्गलमा। लोकेसन त्यो डिस्क्रिप्सनको मुनि
यत्रो घना जङ्गलमा यहाँ चाहिँ बाघ बस्ने होला, तर बाटो त थियो त है, हामी कहाँबाट आइरहेछौँ?
कति वर्ष अगाडिको बाटो त्यो अरू
ओइ कति वर्ष अरे, अस्ति भर्खरै हामी आएको थियौँ भने एकचोटि। कहिले हो सञ्जीव?
त्यो त हामी आएको हो।
गाइजहरू एकदम रिस्की वेमा छौँ है हामी चाहिँ। छ्या यार, वाउ। तर हामी बाटो त यो रहेछ भने हामी कहाँबाट आयौँ?
प्लेसमै पुग्यो नि, ठाउँमै पुग्यो नि हामी।
जाउँ जाउँ,
यो ठाउँ होइन, फेरि यही होला।
बाटो चाहिँ आइपुग्यो।
ए यहाँ तलबाट रहेछ फेरि बाटो।
त्यही भने हामी कहाँबाट छिर्यौँ।
यो भने सर्टकट हो क्या।
र फेरि हामी नेक्स्ट गुफामा आएका छौँ। यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ।
माथि देखाइदिनु न, माथि रुख हेर्नु न, दामी सिन, एकदम नजारा दामी थियो।
डेन्जर फोटो आउँछ होला यार।
फोटो खिच्ने हो।
प्राकृतिकले दिएको एकदम यो
खै कस्तो फोटो आउँछ ल।
छौ खानेहरू खानेहरू दामी चारवटा।
टिपन होइन, यहाँको चाहिँ दुइटा है, त्यहाँ माथिको दुइटा टिपाउँ न।
हामी काँक्रा चोरेर हो।
उयो मसिनो टिप, ऊ त टिप न सञ्जीव, ऊ त्यहाँनिर छ हौ।
काँक्री देख्दैन त नि अँ कि त्यहाँ
ऊ यसरी देखाउनुपर्छ साँच्ची, यसरी।
वाह,
काँक्रा चोर्न गइरहेछौ।
त्यो माथि माथिको।
अँ कहिले टिप न हो, तर जहिले पनि हामीले यसरी देखाउनु पर्छ। थाहा छ तिमीहरूलाई के देखाउँथ्यो अरे के?
के हो यो?
किनकि यसरी यसरी देखायो भने कुहिन्छ होइन, यसो गरेर देखाउनुपर्छ,
ए त्यही टिप दिने नि, कुहिँदैन।
ए त्यसरी त्यहाँनिर
यसरी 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 देखाउनुपर्छ।
यहाँ काँक्रा चोरेछ,
ए त्यही लिनुहुन्छ कि एउटा?
यही टिप तिम्रो पछाडि हेर त।
भाटै भाटा लान्छ अहिले।
यही
आमा, अनि मान्छेले के भन्छ?
दुइटा भयो, दुइटा माथिको टिपमा लग्यौँ।
ल भयो भयो भयो। हामीले चाहिँ खासमा चोरेको होइन है गाइजहरू, यति धेरै थियो अनि यति धेरै एउटा दुइटा खाँदा त के हुन्छ र?
यात्रा लामो छ क्या हाम्रो, त्यो भोक लाग्यो
के अरे के अरे
हाम्रो यात्रा अझै पनि जारी छ क्या, त्यो बिच बाटोमा हिँड्दा हिँड्दा भोक लाग्यो अनि त्यो भएर काँक्रो खानु त्यही हो नि, त्यही भएर अब बाटोमा यस्तो राम्रो काँक्रो
त्यति नै बटुवाले त जे थियो त्यो खान्छ नि होइन र? अनि
बच्चाबाट भर्खरै चोरेर खाएछ। कस्तो टाँस्यो क्या मुखतिर।
काँक्रो चोरेर चाहिँ हामी खाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ काँक्रो बोट एकदम निकै नै धेरै छ।
तर मैले भन्नुपर्दा हिजो मेरो जति खाएर गएको थिएँ नि त्यति नै हो आज मेरो झोला परेर खाइदिएर।
ल अब हामी गन्तव्यमा आइपुग्नु लागिसकेका छौँ। देख्न सक्नुहुन्छ यस्तो त्यो सुनसान एरियामा यस्तो दामी घर सानो एकदम सिटीको।
अन्तिमसम्म हेरिदिनु होला।
यो घर तपाईँलाई किन्ने इच्छा छ भने हामीलाई सम्पर्क गर्नुहोला।
के यस्तो धान फल्छ र भने लडिसक्यो। यो घर कसो हो?
यता आउनु कता उता क्या तिमी,
यो घर रहेछ।
ए धान कस्तो भएको
त्यो ढल्कियो क्या त्यो अलिकति।
चिलाएन भने मलाई कति चिलाएर डाब्रा आइसक्यो।
किन नचिलाउनु? यहाँ पुरै चिलाइसक्यो, नचिलाइकन बस्न
देख्न सक्नुहुन्छ यस्तो दामी सिन
म त फोको फोको आइसक्यो।
ल त्यो नचिलाइकन बस्नुपर्छ, कन्ट्रोल गरेर बस्छ।
कन्ट्रोल
म एउटा सिकाइरहेको छु यहाँ के किन
सिकाउनु पर्छ।
यहाँ पनि खाएर फालिदियो
के उसकै बारीबाट खायो होला नि। गाइजहरू हामी चाहिँ यहाँ माथि आइसकेका छौँ। अनि उयो रुख देखाउ त, अनि तपाईँहरूलाई नि एउटा आइडिया दिन्छु। अनि उयो रुखको उ त्यो उनी जरासिधै लगेर अनि एउटा त्यो केमा भन्दाखेरि अब त्यो एउटा भाँडामा अथवा बोतल जस्तो हुन्छ नि, त्यो काम नलाग्ने बोतलहरू काटेर अनि त्यसलाई यहाँनिर हल्का पानी हालेर हल्का माटो हालेर अनि एउटा जरासिद्ध त्यहाँ राखिदियौँ भनेदेखि चाहिँ यसले चाहिँ घरमा अब त्यो के काम लाग्छ अरे, अँ घर डेकोरेसनहरू गर्दाखेरि रुममा राम्रो देखिन्छ है, राम्रो देखिन्छ।
डेकोरेसन
ल अँ र अहिले पछि म लैजान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु।
रुम राम्रो। नेक्स्ट भिडियोमा त्यसको गर्ने तरिका एकदम त्यसको ट्युटोरियल भिडियो कमिङ सुन हुँदैछ।
अँ
खै के देखाउने अब,
फर्किन सक्छ अब राति।
ओहो यो बाटो हामी कति हिँडिसक्यौँ है, ऊ हेर नि त्यहाँ फर्किन सक्छ।
त्यही हो नै।
हामी राति पनि बाटो हिँडेको छौँ, त्यो पनि सन्दीप र म मात्रै हो फेरि है।
हो सन्ता।
ओहो जय मसी, तपाईँ घर जानु हामी र गाइजहरू, अब मैले चाहिँ यो लिगिसकेको छु। अब म आज एकदम धेरै ल
अब ट्युटोरियल भिडियो आउँछ यसको
ल, अब अग्लो अग्लो मान्छे निकाल्नु पऱ्यो खोइ।
एकछिन। ल गाई चाहिँ यसरी यो ट्युटोरियल भिडियोको लागि हामीले यहाँ मटेरियल सामानहरू लिइसकेको छौँ। यो ट्युटोरियल भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्दै यो च्यानलमा जोडिराख्नु होला। बेला बेलामा इन्फर्मेसन होइन आइरहन्छ। अब फेरि यहाँ अर्को सामान हामी यहाँ टिप्न जाँदैछौँ।
ऊ यहाँनिर छ, यहाँनिर ऊ
कहाँ भेट्छ त नि हामीले नि यो आउनु केटाहरू गाइजहरू के गरे गाइजहरू
यहीँनिर। आम्मा, अहिले कस्तो भयो उही।
खै म रेकर्ड गरिदिन्छु, तिमी टिप न ल।
ए आउँछ सन्दीप,
यो केही त हुँदैन नि समात्नु त।
के हुन्छ त्यो छाले उकाउ है त्यसको, हो त्यो छाला है। गाइजहरू, मलाई चाहिँ यहाँ एकदम यो भाँच्दाखेरि चिलाइरहेको छ।
यस्तो जरा
टिप्ने स्टाइल।
हो हो, यही चाहिएको। यस, यो आइसकेको छ। उही कस्तो दामी हुन्छ नि। आहा, यो अलिक मैली मैली रहेछ।
मैलो धोएपछि राम्रो हुन्छ।
हो ल,
पुग्छ यतिले कि अझै
अँ पुग्छ होला अब। खोइ त तान आउन।
त्यो धेरै लोभ लालच गर्नु हुँदैन।
आफूलाई चाहिँ गाइजहरू यहाँ चिलाइसकेको। ल
अब यसको ट्युटोरियल भिडियो आउँछ। ट्युटोरियल भिडियो आइसकेपछि अनि फेरि हेर्नु होला।
तपाईँहरूलाई पनि मन पऱ्यो भने तपाईँहरू पनि गर्नु, म तपाईँलाई रेसिपी बताउँछु, के रेसिपी बताउँछु म तपाईँहरू
Step by step.
खोइ के भयो भन नि तिम्रो अब गाइजहरू।
ल
अनि हामीलाई चाहिँ, मलाई चाहिँ है थाहा थिएन अहिलेसम्म त्यो लौका, अनि त्यसपछि अर्को के अरे त्यो झुन्डिने के भन्छ नि अर्को, अँ घिरौँला, अँ अनि भेन्टाहरू, ए भेन्टा नि यस्तो पनि होइन, त्यसरी झुन्डाको देखाएको थिएन।
घिरौँ
तर मैले यहाँ देखाएको थिएँ होइन, तर आज चाहिँ यहाँ फर्सी पनि यसरी झुन्डिएको रहेछ। मलाई यो फर्सी झुन्डाएर यस्तो के भन्छ खोइ भन्ने आएन क्या।
यो झुन्डाउने
खुसी लाग्यो।
अँ यो देखाएको खुसी भन्दा नि यो यस्तो अँ अलिकति कस्तो कस्तो लाग्यो कि मलाई।
आश्चर्य, फर्सी नै यसरी झुन्डाउँछ भन्ने यसो
भयो होइन।
यहाँ अर्को पनि झुन्डिरह।
त्यही त नि मलाई अँ भने लौका चाहिँ झुन्डाउँछ भन्ने थाहा थियो होइन, झुन्डी यस्तै यस्तै गर्छ भन्ने थाहा थियो, तर फर्सी चाहिँ मैले देखेको थिइनँ। त हेर त कति राम्रो छ यार।
यो गाउँघरको एकदम प्राकृतिक राति पकाएर खानु।
के लाने हो क्या घर टिपेर।